49 वर्षीय कान्छा नगरकोटी आफ्ना श्रीमती र छोराछोरी 2 सातादेखि हराइरहेको भन्दै बिहिबार प्रहरीमा निवेदन दिन पुग्छन्। प्रहरी काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 कुमारी गाम्छास्थित उनको घरमा पुग्यो। एउटा कोठाबाट गन्ध आइरहेको थियो। कोठाको ढोका खोलेर हेर्दा 3 जनाको शव त्यही घरभित्र भेटियो। 33 वर्षीय सीता दङ्गाल नगरकोटी, 15 वर्षीय छोरी अंशु मोक्तान र 2 महिने बालक कोठाभित्र मृत भेटिएका थिए। उनीहरूको मृत्यु कसरी भयो भनेर प्रहरीले अनुसन्धान गरिरहेको छ। कोठाभित्रैबाट बन्द भएको र हत्याको आशंका गर्नुपर्ने अवस्था प्रारम्भिक रूपमा नदेखिएको प्रहरीको दाबी छ। तर श्रीमती र छोराछोरी 2 सातादेखि कोठाभित्रै थुनिएको कान्छा नगरकोटीले थाहा नपाउनु चाहिँ आश्चर्य देखिन्छ। प्रहरीमा कान्छाले दिएको निवेदनअनुसार श्रीमती र छोराछोरी कार्तिक 16 गतेदेखि सम्पर्कविहीन भएका थिए। प्रारम्भिक अनुसन्धानमा उनले आफूसँग झगडा भएपछि श्रीमती छोराछोरी लिएर हिँड्छु भन्दै निस्किएको दाबी गरेका छन्। कतै गइन् होला भन्न सोचेका थिए। कोठा पनि बाहिरबाट बन्द भए जस्तो थियो। उनीहरू कोठामै छन् भन्ने मलाई शङ्का नै भएन, कान्छाको भनाई उद्धृत गर्दै अनुसन्धान अधिकृतले भने। मृतक सीता कान्छाकी कान्छी श्रीमती हुन्। कान्छा पनि सीताका दोस्रो श्रीमान हुन्। यसअघि उनीहरूबीच पटक पटक झगडा भएको र प्रहरी समेत आउनु परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विगतमा पनि झगडा भएपछि दुवैजना घर छाडेर हिँड्ने गरेका रहेछन्। कान्छा आफै लफङ्गा पाराका देखिन्छन्। प्राय घरमा कमै आउँदा रहेछन्। अनुसन्धानमा खटिएका अधिकारी भन्छन्, घटनास्थल र मृतकको अवस्थाले घटना कर्तव्य गरेर मारेको नदेखेको प्रारम्भिक निष्कर्ष छ। प्रहरीका अनुसार आत्महत्या जस्तो पनि देखिँदैन। अक्सिजन नपुगेर मृत्यु भएको हुन सक्ने अहिलेको अनुमान हो। तर सबै कोणबाट अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ।